दिल्लीको आदेश भन्दै मालवाहक ट्रकलाई नेपाल छिर्न रोक लगाएको छ। नाकाहरूमा अवरोध भन्ने शीर्षक दिएर कान्तिपुर राष्ट्रिय दैनिकले विशेष प्राथमिकताका साथ समाचार सम्प्रेषण गरेको छ। व्यवसायीका अनुसार एसएसबीले बुधबार अपराह्नदेखि नै ढुवानी ठप्प पारेको हो। नेपाल छिर्न नपाएका ट्रक भारतीय भन्सार क्षेत्र पानीट्याङ्कीमा रोकिँदा बजार र राजमार्ग अस्तव्यस्त बनेका छन्। पानीट्याङ्कीदेखि नक्सलबारीसम्म करिब 4 किलोमिटर ट्रकको ताती छ। भारतीय भन्सार एजेन्ट जीवन निरौलाले भने एसएसबीले क्लिङ्कर, पेट्रोलियम, कोइला, मार्बल र तरकारी बोकेका ट्रकलाई नेपाल छिर्न दिएका छैनन्। भारतीय भन्सारले जाँचेर छाडेका ट्रकलाई एसएसबीले अनावश्यक रोकेर राखेको छ। भारततिर व्यवसाय गर्दै आएका निरौलाले भने एसएसबीलाई अनुरोध गर्दा सुरक्षाको कारण देखाएर अनावश्यक शास्ति दिइरहेको छ। सामान नेपाल छिर्न नसक्दा भन्सारले बिहिबार करिब 1.5 करोड राजस्व गुमाएको छ। आयात ठप्प हुँदा 1 रुपियाँ पनि असुली गर्न सकिएन। मेसी भन्सार प्रमुख भीम प्रसाद अधिकारीले भने आयात निर्यात पुरै ठप्प रहेको छ। उनका अनुसार बिहिबार साँझ इन्धन बोकेका 6वटा ट्रक मात्रै एसएसबीले छाडेको छ। अधिकारीले आयात सहज बनाउन भन्दै पानीट्याङ्की भन्सारका एसिस्टेन्ट कमिश्नर इन्दर कुमारसँग सहजीकरणका लागि आग्रह गरेका थिए, तर समकक्षी कुमारले केन्द्रबाटै कडाई गर्ने निर्देशन आएको जवाफ दिएको उनले बताएका छन्। एसएसबी र भन्सार दुवै निकायलाई कडा जाँचपछि मात्रै सामान नेपाल छिर्न दिन भनिएको छ। भन्सार कमिश्नर कुमारको भनाइ उद्धृत गर्दै अधिकारीले भने व्यापार सहजका लागि रानीगञ्ज ग्राम पञ्चायतका पूर्व प्रधान पञ्च हान र उराव लगायतका स्थानीय राजनीतिक पार्टीका नेताहरू समेत एसएसबी अधिकारीहरूसँग अनुरोध गरिरहेका थिए। दिल्लीबाट आदेश आएको हो, हामी केही गर्न सक्दैनौँ भनेर फर्काए। उरावले भने नेपाली व्यवसायी राजु महर्जनले एसएसबीले गरेको अनावश्यक जाँच र कडाईको व्यवसायीले शास्ति बेहोर्नु परेको बताएका छन्। यौनकर्मीलाई इटहरी छोड्न प्रहरीको उर्दी। ब्लास्ट टाइम्स दैनिकको समाचार प्रथम पृष्ठमा प्रकाशित भएको यो समाचारमा लेखिएको छ, एक वर्ष यता केही हदसम्म साम्य भएको इटहरीको बस पार्क तथा वरपरको क्षेत्रमा यौन धन्दा पुनः सक्रिय हुन थालेको भन्दै प्रहरीले यौनकर्मी महिला तथा अवैध धन्दा चलाउनेहरूलाई इटहरी छोड्न चेतावनी दिइरहेको छ। इटहरी वरपरको क्षेत्रमा पुनः यौनकर्मी महिला कलगल सक्रिय बन्दै गएको भन्दै उनीहरूलाई इटहरी छाड्न प्रहरीले चेतावनी दिएको हो। इटहरीमा पुनः यौनकर्मी महिलाहरूको चहल पहल हुन थालेको भन्दै तत्काल इटहरी छोड्न प्रहरीले होटलहरूमा सूचना छाडेको छ। होटल क्षेत्रमा विशेष निगरानी राखी धन्दा गराउने र यौनकर्मी महिलाहरूलाई तत्काल इटहरी छोड्दा उर्दी जारी गरिएको इटहरीका डीएसपी ओम अधिकारीले बताएका छन्। इटहरी वरपरको क्षेत्रबाट अहिले दर्जनभन्दा बढी यौनकर्मी महिलालाई पक्राउ गरिसकेको उनको भनाइरहेको छ। केही सञ्चालकलाई समेत पक्राउ गर्यो। डीएसपी अधिकारीले भने पक्राउ परेका आधा दर्जनभन्दा बढी महिलाले इटहरीमा लामो समयदेखि कन्ट्याक्ट गर्लका रूपमा काम गरिरहेको प्रहरी अनुसन्धानले देखाएको छ। यौन विकृतिले नकारात्मक छवि बनाएको पूर्वको केन्द्रबिन्दुको रूपमा रहेको इटहरी केही महिना सुनसान भए पनि यौनकर्मी महिला सक्रिय बन्न थालेपछि पुनः नियन्त्रण गर्न थालेको प्रहरीको भनाइरहेको छ। इटहरीका होटलहरूमा कडाई गरिएपछि यौनकर्मी महिलाहरू छिमेकी सहरहरूमा बसाइ सरेका भए पनि अहिले पुनः सलबलाउन थालेकाले विशेष निगरानी राखिएको डीएसपी अधिकारीले जनाएका छन्। इटहरी क्षेत्रमा कलगलहरूलाई पुनः सक्रिय बन्न नदिने प्रहरीले बताएको छ। यौन व्यवसाय इटहरी प्रहरीका लागि सधैँ टाउको दुखाइको विषय बन्ने गरेको छ। ब्लास्ट टाइम्स दैनिकको यो समाचारपछि आज प्रकाशित भएको नागरिक पूर्वेलीले सम्प्रेषण गरेको समाचार शास्ति खेपेर पढ्दै बाल श्रमिक यो शीर्षकको समाचारलाई अमर खड्काले इटहरीबाट लेख्नु भएको छ। विद्यालय तहको शिक्षालाई सरकारले निशुल्क गरेर न्यूनतम शिक्षा सबैको सुगम पहुँचमा पुर्याउने नीतिको अनुसरण गरेको छ। तर इटहरी क्षेत्रमा कार्यरत घरेलु बाल श्रमिकले असाध्यै अप्ठ्यारो र पीडादायक परिस्थिति खेपेर अध्ययन गर्दै आएको पाइएको छ। घरेलु बाल श्रमिकलाई आवश्यकता अनुसार शैक्षिक सामग्री उपलब्ध नहुँदा बालबालिकाको मनोविज्ञानमा धेरैजसो निराशा, विचलन र तनाव उत्पन्न भएको पाइएको छ। इटहरी क्षेत्रका 3 माध्यमिक विद्यालयमा अध्ययन गर्ने 29 छात्र छात्रालाई नमुनाका रूपमा लिएर अध्ययन गर्दा समयमा किताब, कापी, कलमसँगै शब्दकोश, व्याकरण, ज्यामिति बक्स र विद्यालयको प्रोजेक्ट वर्क गर्ने खर्च नपाउने 19 बालबालिका पाइए। यस्तै समयमा किताब, कापी र कलम नपाउने 4 जना, शब्दकोश, व्याकरण र ज्यामिति बक्स नहुने मात्र 2 जना र विद्यालयमा प्रोजेक्ट वर्क खर्च नहुने 4 जना रहेको पाइयो। बालबालिकालाई बाँच्ने राम्रो स्याहार सुसार, उचित सुरक्षा, तिरस्कार, अवहेलना, शोषण, गाली गलौज रहित व्यवहार, बाल श्रम निषेध र नियमन गर्ने केही ऐन, नियम, कार्यविधि र निर्देश तोकिएको छ, तर पनि कार्यान्वयन भइरहेको पाइएको छैन। अन्नपूर्ण पोस्टको समाचार छ, राजमार्गमा सेना परिचालन अनिर्णित, यो शीर्षकको समाचारमा लेखिएको छ। प्रमुख तीन दलको बैठकमा तराईका कतिपय जिल्लामा खटाइएको नेपाली सेनालाई फिर्ता गर्ने बारे छलफल गरेकी साँझ प्रधानमन्त्री सुशील कोइरालाले तिनै जिल्लाका केही स्थानमा सेना परिचालन गर्ने प्रस्तावमा छलफल गर्न बिहिबार राष्ट्रिय सुरक्षा परिषदको आकस्मिक बैठक बोलाएका छन्। नयाँ संविधान जारी भएपछिको भाग 28मा 266 अनुरूप गठित सुरक्षा परिषदका महत्वपूर्ण दुई सदस्य राजधानी बाहिर भएका बेला बोलाइएको बैठकमा नेपाली सेनालाई राजमार्गमा परिचालन गर्ने प्रस्ताव गरिएको थियो। गृहमन्त्री वामदेव गौतमको नेतृत्वमा नेपाली सेनासहित सबै सुरक्षा अङ्गका प्रमुख सम्मिलित केन्द्रीय सुरक्षा समितिको बुधबारको बैठकले राजमार्गमा सेना परिचालन गर्ने प्रस्ताव तयार पारेपछि आकस्मिक बैठक बोलाउनु परेको थियो। हाल 5 सदस्यीय परिषदका दुई सदस्य अर्थमन्त्री डाक्टर रामशरण महत र परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे राजधानी बाहिर रहेका छन्। तराईका केही जिल्लामा संविधान विरोधी आन्दोलन चर्किएको र राजधानीको लाइफलाइन बन्द गर्ने गरी मधेस केन्द्रित दलले धरना र हडताल गरेको भन्दै सेना परिचालन गर्ने सम्बन्धी प्रस्ताव केन्द्रीय सुरक्षा समितिले तयार गरेको थियो। भारतले असुरक्षाका कारण देखाई नाकामा कडाई गरेको सन्दर्भमा मजबुत सुरक्षा दिन सकिन्छ भन्ने जवाफका लागि राजमार्गमा सेना परिचालनको प्रस्ताव गरिएको उच्च सुरक्षा स्रोतले बताएको छ। आन्दोलनरत दलहरूले तराई क्षेत्रको राजमार्गमा लाखौंको मानवासाङ लो प्रदर्शन गर्ने कार्यक्रम ल्याएको सन्दर्भमा पनि सेना परिचालनको प्रस्ताव आएको बताइएको छ। प्रधानमन्त्रीले विशेष दूत भारत पठाउने यो समाचारलाई पनि अन्नपूर्ण पोस्टले प्रकाशित गरेको छ। प्रधानमन्त्री सुशील कोइरालाले संविधान जारी भएपछि देखिएको असमझदारीका विषयमा छलफल गर्न विशेष दूत भारत पठाउने भएका छन्। बिहिबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको कांग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूको बैठकले संविधानका विषयमा देखिएको भारतसँगको असमझदारी हटाउन द्विपक्षीय रूपमा छलफल गर्न आवश्यक भएको ठहर गर्दै विशेष दूत पठाउने निर्णय गरेको हो। असमझदारीबारे छलफल गर्न प्रधानमन्त्रीले छिट्टै भारतमा विशेष दूत पठाउने निर्णय भएको छ। बैठकपछि माओवादी नेता नारायण काजी श्रेष्ठले बताएका छन्, प्रधानमन्त्रीका विशेष दूत कसलाई पठाउने भन्ने विषयमा भने निर्णय भइसकेको छैन। त्यसैगरी अन्नपूर्ण पोस्टकी समाचार छ, चीनद्वारा पोखरामा महावाणिज्य दूतावास खोल्न पुनः प्रस्ताव, विराटनगरमा वाणिज्य दूतावास राख्न भारतीय दबाव, यो शीर्षकको समाचार। चीनले पोखरामा महावाणिज्य दूतावास खोल्न नेपाल समक्ष पुनः प्रस्ताव गरेको छ। दुई देशबीचको बढ्दो व्यापारलाई ध्यानमा राखी उत्तरी छिमेकी चीनले पोखरामा महावाणिज्य दूतावास खोल्न चाहेको बताइएको छ। चीनले यसअघि सन् 2013मा पहिलो पटक पोखरामा महावाणिज्य दूतावास खोल्न प्रस्ताव गरे पनि नेपालले त्यसमा निर्णय लिन सकेको थिएन। एक महिना अघि चीनका तर्फबाट पुनः महावाणिज्य दूतावास खोल्न अनुरोध आएको जानकारी एक उच्च सरकारी अधिकारीले बताएका हुन्। उनका अनुसार सरकारले चीनको निर्णयमा सहमति दिने बारे कुनै निर्णय भएको थिएन। काठमाडौँ स्थित चिनिया दूतावास स्रोतले चीनको महावाणिज्य दूतावास खोल्ने विषय नेगोसिएसनकै चरणमा रहेको जानकारी दियो। हाम्रा तर्फबाट प्रस्ताव भएको छ, तर नेपाल सरकारबाट सहमति पाइसकिएको छैन। दूतावास स्रोतले बताएको छ, केही वर्ष यता नेपाल भ्रमणमा आउने चिनिया पर्यटकको प्रमुख गन्तव्य पोखरा रहँदै आएको छ। चीनको प्रस्ताव अनुसार पोखरामा महावाणिज्य दूतावास स्थापना भएमा यो नै नेपालमा चीनको पहिलो महावाणिज्य दूतावास हुनेछ। राजधानी बेजिङमा दूतावास तथा चीनको स्वशासित क्षेत्र तिब्बत र तथा चीनको स्वशासित क्षेत्र तिब्बत विशेष प्रशासनिक क्षेत्र हङकङमा दुईवटा महावाणिज्य दूतावास गरी हाल चीनमा नेपालका तीनवटा कूटनीतिक नियोग रहेका छन्। नेपालले 2 वर्ष अघि चीनको व्यापारिक सहर ग्वान्जोमा महावाणिज्य दूतावास खोल्ने मौखिक अनुमति चीन सरकारबाट पाए पनि हालसम्म नेपालले त्यसका लागि प्रक्रिया अघि बढाउन सकेको छैन। त्यसैगरी आज प्रकाशित भएको नागरिक दैनिकको समाचार छ, अङ्गीकृतलाई मुख्य पद विवाद, संसारभर दोस्रो दर्जा, यो शीर्षकको समाचारमा लेखिएको छ। मुलुकका मुख्य राजनीतिक पदमा विदेशी मूलका र अङ्गीकृत नागरिकता लिएका व्यक्तिको नियुक्ति विश्वभर नै विवादित बन्ने गरेको छ। पछिल्लो समय अन्तर्देशीय बसाइसराई दर तीव्र भइरहेका बेला पनि यो विषयमा बढी बहस हुन थालेको हो। नेपालको नयाँ संविधानमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश राज्यपाल, मुख्यमन्त्री, प्रादेशिक सभाका सभामुख, सुरक्षा निकायका प्रमुख बन्न वंशजकै आधारमा नागरिक हुनुपर्ने व्यवस्था रहेको छ। विश्वभरबाट स्वागत भइरहेको संविधानको यो अवस्थामा छिमेकी भारतले भने तीव्र असन्तुष्टि जनाएको छ। पछिल्लो समय भारतीय विदेश मन्त्रालयको हवालामा दिँदै भारतीय एक अखबारमा सार्वजनिक सात बुँदे असन्तुष्टिमा पनि अङ्गीकृत नागरिकता प्राप्त व्यक्ति पनि प्रमुख पदमा पुग्न पाउने व्यवस्था संविधानमै गर्न आग्रह गरिएको छ। जुन विषयलाई नेपाली राजनीतिक दल र नागरिक तबकाले भारतीय हस्तक्षेपका रूपमा बुझेका छन्, यो समाचारमा लेखिएको छ। अब केही बेर पालो भएको छ व्यापारिक विश्रामको।
One of the unique water theme parks of Eastern Nepal, now at your service. Kid Play Pond and attractive fountain for children. International standards swimming pool with 100% purified water. Fully equipped health club. Separate pure veg kitchen and mouth-watering typical Thakali foods. Well-furnished air-conditioned cottage in peaceful environment for holidays trips. Contact Ocean Park and Resort Private Limited, Itahari 10 near Sathi Fuel Center. Phone 025587520 98520 54101.
साथीभाइलाई नभई नहुने, गर्लफ्रेन्डलाई पनि यही चाहिने।
ओहो शिव दाई नमस्कार।
ओहो श्याम भाइ,
के हो शिव दाई, औषधि पसलमा के को औषधि लिन आउनु भएको?
हेर न, मेरो आँखा धमिलो देखेर यसो चेक गराएँ, औषधि त पाएँ, तर चस्मा चाहिँ कहाँ लिन जाने भन्ने चाहिँ अलिक पत्ता भएन हौ मलाई।
रात तरिका शिव दाई, हाम्रो विराटनगर रहेको जलजला रोडमा भएको त्यो सहारा चस्मा घरमा त गए भइहाल्छ नि। त्यहाँ हरेक प्रकारको पावरवाला चस्माहरू सुपथ मूल्यमा पाइन्छ नि।
ए हो र भाइ, त्यसो भए लागौँ न त, त्यसै गर्नु पर्ला।
त्यसो भए जाउँ न त दाई।
ल जाउँ न त, हिँडौँ त्यसो भए।
हो हजुर, सहारा चस्मा घर, जलजला रोड, विराटनगर। हाम्रा प्रमुख सेवा तथा विशेषताहरू: विगत 20 वर्षदेखि तपाईहरूको सेवामा पूर्वाञ्चलकै एकमात्र ब्रान्डेड सनग्लास र फ्रेमको एकमात्र विश्वसनीय डिलर। विभिन्न प्रकारको पावरवाला चस्माहरू, शीतली चस्माहरू बिक्री तथा मर्मत गर्ने एकमात्र भरपर्दो पसल। पसलमै तालिम प्राप्त अपोलोजिस्ट टेक्निसियनद्वारा आँखा जाँच गराउनुका साथै तुरुन्त चस्मा बनाई सेवा दिने एकमात्र पसल। खुद्रा तथा थोक बिक्री वितरण गर्ने एकमात्र पुरानो भरपर्दो पसल सहारा चस्मा घर, जलजला रोड, विराटनगर, बहु ब्याङ्कको एटिएम छेउ। प्रोप्राइटर सकिल अहमद। सम्पर्क नम्बर 021 531 355, 98 043 79 098।
Hey, how are you? तेरो बाहिर जाने कुरा के भो? कलेज छानिस्? जाँदिन यार, कान्ट अफोर्ड। मम ड्याड बाहिर पठाउनै खोज्नुहुन्न। इन्टरनेसनल डिग्री त सपना मात्रै होला जस्तो छ। मेरो कलेज जोइन गर्न त। नेपालमै British degree at affordable cost. Really? Yeah, college with 100% credit transfer opportunity.
ISMT offers British degrees, BBA, BSc IT, BHM and BTTM. ISMT, Tinkune, Kathmandu, Nepal. Visit us at ismt.edu.np.
खुल्यो खुल्यो खुल्यो। अब तपाईकै सहर जोगबनीमा तपाईले नै खोजे जस्तो तथा रोजे जस्तै आधुनिक डिजाइनका आकर्षक पहिरनका लागि मिस आर्ट साडी सोरुम। यहाँ विभिन्न प्रकारका fancy boutique sari, fancy chiffon, lehenga, shirting suiting जस्तै रेमन्ड, बिगज्याम, सियाराम, Bimal, Gwalior, जेमस्टेड, रेड एन्ड टेलर, साथै बेडसिट, कुर्ता सुरुवालको पिस तथा रेडिमेड कुर्ता सुरुवाल पनि पाइन्छ। तपाईको आफ्नै एक दामको पसल Miss Art Sari showroom, New Netaji Market, second floor. Proprietor दिपु दाईको पसल, सम्पर्क नम्बर 9819014045, 8292440097।
पूर्वका धार्मिक तथा पर्यटकीय स्थलहरूको भ्रमणका लागि सुविधा सम्पन्न आरामदायी प्याकेज अब विराटनगरबाट। रमणीय प्राकृतिक दृश्यावलोकनको साथमा आनन्ददायी यात्रा गराउने, तोकिएको समय र स्थानमा सुरक्षित साथ पुर्याउने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई टिकट पाइनुका साथै सबै प्रकारका यात्राका लागि हाम्रो सेवा तयार छ। विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूको भ्रमणका लागि हामीलाई सधैँ सम्झनुहोस्।
निकै बातिरहेकी छेस् नि, गाठी कुरो के हो? अब यो को हो?
ए कैली, सुन हे मेरी कैली, ए मेरी प्यारी कैली, यो नन्दी चोकर खाऊ, स्वादैमा तिमी रमाऊ, खाएर छट्टै गरी देऊ दुध बाल्टी भरि लौ। बुझ यिनका कुरालाई के भन्दै थिइन् कैली गाई।
के भन्छ यो? के अचम्म, आजकल त गाई गोरु पनि बात मार्न थाले।
भर्ना खुल्यो।
शैक्षिक सत्र 2072 का लागि कक्षा 11 को +2 इन होटल म्यानेजमेन्ट र +2 इन म्यानेजमेन्टमा नयाँ भर्ना खुल्यो।
हाम्रा विशेषताहरू:
आफ्नै भवनमा अडियो भिजुअल कक्षाको व्यवस्था भएको,
प्रत्येक कक्षामा सीसी क्यामेरा भएको,
अनुभवी अध्यापकद्वारा नेपाली र अंग्रेजी दुवै माध्यममा अध्यापन गराइने,
पुस्तकालय, छात्रावास र यातायातको व्यवस्था भएको, नर्थ पोइन्ट उच्च मावि इटहरी 1, फोन
सम्पर्क 025 587 286।
580 619।
We can change your future, believe us.
विश्रामपछि स्वागत छ अखबारमा। अलैँचीको भाव मनमा 30,000ले घट्यो। यो समाचारलाई कान्तिपुर राष्ट्रिय दैनिकले प्रकाशित गरेको छ। अलैँचीको भाव मनमा 30,000 घटेको छ। ग्रामीण क्षेत्रमा उत्पादित अलैँचीको मूल्य ह्वात्तै घटेको छ। गत वर्षको तुलनामा प्रति मन 40 किलो 31,000 रुपियाँले भाव घटेको व्यापारीहरू बताउँछन्। गत वर्ष 1,11,000सम्म सदरमुकाम खाँदबारीमा बिक्री गरिएको अलैँची यसपटक 80,000 प्रति मन किनबेच भइरहेको व्यवसायीहरूको भनाइरहेको छ। गत वर्ष 1,11,000मा खाँदबारीमा अलैँची बिक्री भएको थियो। व्यापारी सुमन श्रेष्ठले पनि यो वर्ष सुरुवातमा निस्केको अलैँचीको मूल्य छैन, 80,000मा किनबेच भइरहेको छ। 1300 मिटर उचाइभन्दा मुनिका अलैँची बजारमा निस्केकाले भाव नपाएको उनले बताएका छन्। कछार क्षेत्रको अलैँची त्यति राम्रो र गुणस्तर देखिएन, त्यही भएर भाव छैन। उनले भने अहिले बजारमा आएको अलैँची पूर्ण विकसित भइसकेको छैन। उनका अनुसार माथिल्लो क्षेत्रको अलैँची बजारमा आए पनि मूल्य बढ्छ। 1400 मिटरभन्दा माथि फलेका अलैँचीले बजार पाउनेमा हामी विश्वस्त रहेका छौँ। माथिल्लो क्षेत्रमा फलेको अलैँचीले गत वर्ष पनि बजार पाएको थियो, त्यसैले त्यहाँको हामीले 1,11,000 प्रति मनमा बिक्री गरेका थियौँ भनेर यो समाचारमा लेखिएको छ। पर्यटक लोभाउँदै इटहरीको तालतलैया यो समाचारलाई नागरिक पूर्वेलीले सम्प्रेषण गरेको छ। इटहरीमा नगरपालिका छँदादेखि नै विकासको प्राथमिकता क्रम अनुसार ड्रेन निर्माण, लिङ्क रोड, कृषि बजार र तालतलैयालाई व्यवस्थित गर्ने लक्ष्य लिएको थियो। यी योजनामध्ये ड्रेन निर्माण र लिङ्क रोड निर्माण थालिएको छ। कृषि बजार व्यवस्थित गर्ने अभियान चलिरहेको छ। यसै क्रममा तालतलैयाको विकास गर्न भनी स्वदेशी तथा विदेशी कलाकारहरूको सहभागिता मूर्ति निर्माण गरी पर्यटकीय केन्द्र बनाइने भएको छ। पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सके विदेशी तथा स्वदेशी पर्यटक लोभ्याउन सकिने भएकाले आकर्षक केन्द्र बनाउनका लागि उपमहानगरपालिकाले मङ्सिरदेखि अन्तर्राष्ट्रिय स्तरको ललित कला कार्यशाला सञ्चालन गर्न लागेको हो।
बिहिबार उपमहानगरपालिकाले राजनीतिक दल, उद्योगी, व्यापारी, नागरिक समाजका प्रतिनिधि लगायतलाई बोलाएर ललित कला कार्यशाला गर्ने टुङ्गो लगाएको हो। यो कार्यशाला सञ्चालनका लागि 73 लाख रुपियाँ बजेट इस्टिमेट गरिएको कार्यकारी अधिकृत पशुपति खतिवड़ाले बताएका छन्। उनका अनुसार झण्डै 3 सातासम्म चल्ने कार्यशालामा निर्माण गरिएका सम्पूर्ण मूर्ति संग्रह गरेर तालतलाईमा राख्दा पर्यटक लोभ्याउने मुख्य केन्द्र बन्ने निश्चित रहेको छ। कार्यशाला सञ्चालनका लागि ललित कला प्रज्ञा प्रतिष्ठानले सहयोग गर्नेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नामुद 25 कलाकारले आएर मूर्ति निर्माण गर्नेछन्। कार्यकारी अधिकृत खतिवड़ाले भने कार्यशाला सञ्चालनले तालतलाईको ठूलो टेवा पुर्याउनेछ। इटहरी वार्ड नम्बर 3 मा पर्ने तालतलाईमा हिउँदभर वनभोज खाने समूहको ठूलो घुइँचो लाग्ने गर्दछ। त्यसैगरी तरकारी खेती र पशुपालन बढ्दै इटहरीमा अन्नबाली उत्पादनको उर्वर भूमि सुनसरी पछिल्लो समय तरकारी उत्पादन र पशुपालनको पकेट क्षेत्र बन्दै गएपछि किसानलाई सरकारी निकायसँगै अन्य संस्थाले सुविधा तथा सहयोग गर्न थालेका छन्। खेतीयोग्य जमिन सदुपयोग गरेर तरकारी खेती गर्ने र युवा पुस्ता पशुपालनतर्फ लागेकाले दुवैमा भविष्य आश लाग्दो रहेकाले सुविधा तथा सहयोग दिन थालिएको हो। तरकारी र पशुपालनले ग्रामीण क्षेत्रका किसानको आर्थिक अवस्थामा सुधार ल्याउन थालेको छ। दशक अघिसम्म अर्काको जग्गा कमाई नगरे वा मजदुरी नगरे बिहान बेलुकाको गर्जो टार्न समस्या पर्नेलाई अचेल सहज बन्न थालेको छ। ब्लास्ट टाइम्स दैनिकको समाचार छ। सुरक्षाको कारण देखाउँदै परीक्षा स्थगित। इनरुवा स्थित सुनसरी बहुमुखी क्याम्पसका प्राध्यापकहरूले मधेस आन्दोलनका कारण देखाएर बीबीएस प्रथम वर्षको परीक्षा स्थगित गरेको जनाइएको छ। परीक्षा स्थगित गरेपछि विद्यार्थीहरूले आपत्ति जनाएका छन्। बन्दकर्ताकै समर्थनमा विद्यार्थीलाई डर देखाएर परीक्षा स्थगित गरिएको विद्यार्थीहरूको आरोप रहेको छ। प्रशासनलाई समेत जानकारी नगराई परीक्षा स्थगित हुँदा भासी बहुमुखी क्याम्पस, बोलाहा बहुमुखी क्याम्पस र सुनसरी बहुमुखी क्याम्पसका विद्यार्थीले परीक्षा दिन पाएका छैनन्। परीक्षा सुरु भएपछि असोज 3 र 4 गते कल्चरल र अनिवार्य अंग्रेजीको परीक्षा भए पनि क्याम्पस प्रशासनले अरू परीक्षा गराउन नचाहेको विद्यार्थीहरूको आरोप रहेको छ। कान्तिपुर राष्ट्रिय दैनिकको अन्तर्राष्ट्रिय समाचार छ। भागदौडमा 717 हज यात्रीको मृत्यु, यो शीर्षकको समाचारमा लेखिएको छ। हज यात्रामा रहेका 717 मुस्लिम श्रद्धालु पवित्र सहर मक्का नजिकै भागदौड हुँदा मारिएका छन्। साउदी अरेबियाली अधिकारीहरूका अनुसार मिना भन्ने स्थानमा भागदौड हुँदा 863 जना घाइते भएका छन्। करिब 20 लाख श्रद्धालु हजको अन्तिम मुख्य संस्कारमा भाग लिइरहेका बेला यस्तो घटना भएको हो। उनीहरू राक्षसको स्वरूप मानिने स्तम्भहरूमा ढुङ्गा हान्न मिनामा भेला भएका थिए। यसै महिनाको सुरुवातमा मक्काकै वृहत मस्जिदमा लट्ठा खसेर 109 जना मारिँदा हजको तयारी दुखद बन्न पुगेको थियो। बिहिबार भएको घटना हजको पछिल्लो 35 वर्षको इतिहासमै सबैभन्दा बढी नोक्सानी हो। मक्काबाट करिब 5 किलोमिटर दूरीमा अवस्थित मिनामा हज यात्रीहरू राक्षसका प्रतीक रूप मानिने जमारत नामक तीनवटा स्तम्भमा ढुङ्गा हान्न जान्छन्। मुस्लिमहरूको प्राचीन कथनमाथि राक्षसले देवदूत अब्राहमलाई जिस्काएका थिए। साउदी नागरिक रक्षा निर्देशनालयबाट जारी विज्ञप्तिमा स्थानीय समय बिहान 9 बजेर स्ट्रिट 204 र 223 बीचको भागमा भागदौड मचिएको उल्लेख छ। हज यात्रीहरू ती स्तम्भलाई घेर्ने जमारत ब्रिज नामक 5 तले संरचनातर्फ गइरहेका थिए। स्तम्भ अगाडि बढिरहेका हज यात्रीको संख्या बढेको बढै गरेको अवस्थामा उक्त घटना भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। सयौं घाइतेलाई स्थानीय 4वटा अस्पतालमा लगिएको छ र घटनास्थलतर्फ 220वटा उद्धार सवारी पठाइएको अधिकारीहरूले बताएका छन्। अन्नपूर्ण पोस्टको खेलकुद समाचार छ। सन्तोषको कीर्तिमानी ह्याट्रिकमा थ्री स्टार अगाडि। सन्तोष साहुखलको कीर्तिमानी ह्याट्रिकसँगै three star club Red Bull राष्ट्रिय लिग फुटबल तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। मोरङमा बिहिबार भएको खेलमा थ्री स्टारले घरेलु टोली मोरङ फुटबल क्लबलाई 4-1 गोलले हरायो। थ्री स्टारको जितमा सन्तोष साहुखलले ह्याट्रिक गरे। ह्याट्रिकसँगै सन्तोष लिगमा 101 गोल गर्ने कीर्तिमानी खेलाडी पनि बनेका छन्। सन्तोषले खेलको 77औं, 90औं र इन्जुरी समयमा गोल गरेका थिए। यसअघि पहिलो हाफको इन्जुरी समयमा ओलावाले अफिजले खाता खोलेका थिए। मोरङका लागि टेकबहादुर लिम्बूले 34औं मिनटमा सुरुवाती गोल गरेका थिए। जितसँगै 10 खेल खेलिसकेको थ्री स्टार 19 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। 6 अङ्क बनाएको मोरङ तालिकाको अन्तिम स्थानमा रहेको छ।
यिनै समाचार सँगसँगै अखबारको समय सकियो। हामी भोलि फेरि अखबार लिएर आउनेछौँ। हेर्दै रहनुहोला एरिना टेलिभिजन। नमस्ते, शुभ दिन।